मेरो नाम चाहिँ सुरज कुमार कलवार, म लुम्बिनी सांकृतिक नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष। हामीले अहिले कृषि क्षेत्रका लागि, कृषकहरूका लागि हामीले कृषि यन्त्र सामग्रीहरू वितरण गरिरहेका छौँ र जसमध्ये हामीले वितरण गर्नुपर्ने सामग्रीमा किर्लोस्करको 2 हात पावर 3 इन्ची बाई 3 इन्चीको जुन हामीले खेतमा सिँचाइ गर्छौँ त्यो मोटर 46वटा अनि होन्डा मोटर पम्प त्यो पनि खेतमै सिँचाइ गर्नका लागि त्यो 45वटा र त्यसै गरी त्यही मिसिनमा लाग्ने सेक्सन पाइप हामीले 1200 फिट र त्यसै गरी डेलिभरी पाइप 1750 केजी हामीले वितरण गरिरहेका छौँ। र हाम्रो लक्ष्य भनेको झन्डै झन्डै 100जना कृषकहरूलाई वितरण गर्ने उद्देश्य थियो, जसमध्ये 100जना कृषकमा अब कोहीले मोटर लिनुभयो, कोहीले होन्डा मेसिन लिनुभयो, अब कोहीले सेक्सन पाइप लिनुभयो, कोहीले डेलिभरी पाइप लिनुभयो। त्यसै गरी हामीले 100जना यसपालि हामीले 100जना कृषकहरूलाई कृषि यन्त्र वितरण गरिरहेका छौँ 50% अनुदानमा र आगामी दिनमा पनि हामीले यो कार्यक्रमलाई निरन्तरता राख्नेछौँ भन्दै यति भन्छु। धन्यवाद। हामीले यो कृषि सामग्री किन वितरण गरिरहेका छौँ भन्दाखेरि यसबाट डाइरेक्ट कृषकहरूले लाभ पाउने हुनेछ भन्ने जानकारी गराउँछु। किनभने अब यो कृषि यन्त्र अहिलेको समयमा बजारमा खरिद गर्दा मूल्य अलि बढी पर्छ र त्यसलाई हामीले सब्सिडी जस्तो हामीले एउटा योजना बनाएर कृषकहरूलाई 50% अनुदानमा दिँदा कृषकहरूलाई अलिकता राहत हुन्छ। र आधी राहत भएपछि अहिले कतिपय किसानहरू हाम्रै वडामा धेरैजसो छन्, उहाँहरूले अहिले पानी खेतमा पानी लगाउन पर्यो भने अथवा खेतमा धानमा पानी चलाउन पर्यो भने घन्टामा भाडामा पानी चलाउनुहुन्छ। हामीले सब्सिडी दिएर कृषि यन्त्र वितरण गर्दा कम्तीमा त्यो भाडावाला सिस्टम अन्त्य हुन्छ। घर घरमा कृषि यन्त्र motor, pipe, delivery pipe, section pipe अथवा होन्डा मेसिन जस्ता मिसिनहरू आफ्नै घरमा भएपछि गरिब कृषक, मध्यम कृषक र हरेक प्रकारका कृषकहरूलाई यो अलिकता सहजता पुग्छ। त्यसले गर्दा हामीले यो योजना ल्याएका छौँ। त्यति भनिदिनुपर्छ। हामीले यो बाँड्ने प्रक्रिया एउटा जुन हुन्छ, जुन वितरण गर्ने प्रक्रिया थियो, गत वर्ष वैशाख 30 गते हामीले सूचना निकालेका थियौँ। सूचना निकाल्दा एउटा निवेदन र निवेदन सँगसँगै नागरिकताको एक प्रति फोटोकपी आवेदन पहिल्यै भर्नुपर्ने थियो जेठ मसान्तभित्र र त्यो एक महिनामा वडावासीहरू जे जति आउनुभयो आवेदन लिएर उहाँहरूको हामीले आवेदन भर्यौँ। त्यही आवेदन अनुसार हामीले सामान मगाएर अहिले वितरण गरिरहेका छौँ। र आउने दिनमा पनि हजुरको च्यानल मार्फत मैले के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले आउने दिनमा पनि यसै गरी सूचना प्रकाशित गर्नेछौँ र सूचनाको म्याद पनि हामीले 1-1.5 महिनाका राख्नेछौँ। 1-1.5 महिनाको म्यादमा गरिब, मध्यम समग्र वडावासीहरूलाई हामीले सूचना निकालेर यहाँ आवेदन दिनलाई आग्रह पनि गर्नेछौँ। सूचना मार्फत उहाँहरू आवेदन दिइसकेपछि हामीले त्यही अनुसार सामान मगाएर वितरण गर्नुपर्ने हुन्छ।